सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति हुन् सूर्य थापा। नेकपा एमालेका सांसद समेत रहेका थापाको सभापतित्वमा सहकारी सम्बन्धी 7 सदस्यीय समिति गठन भएको थियो। समितिले प्रतिनिधि सभामा पेश गरेको सहकारी सम्बन्धी छानबिन समिति प्रतिवेदन अहिले कार्यान्वयनको चरणमा पुगेको छ। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा पठाएपछि अहिले कार्यान्वयनको चरणमा पुगेको हो। थापा नेतृत्वको समितिले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 65 करोड रुपियाँ रकमका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जिम्मेवार हुनुपर्ने ठहर गरेको छ। तर रासोपाका सांसदहरूले भने लामिछानेले क्लिन चिट पाएको दावी गरिरहेका छन्। सहकारी अपचलन सम्बन्धमा छानबिन गर्न गठित समितिको प्रतिवेदन संसदमा पेश गरे लगत्तै रासोपाका सांसदहरू र सभापति रवि लामिछाने समितिले क्लिन चिट दिएको प्रतिक्रिया दिँदै हिँडेका छन्।
रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट
सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
तर यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेले कमजोरी स्वीकार्नुपर्ने ठाउँमा उल्टै क्लिन चिट पाएको हल्ला गर्नु उचित नभएको बताएका छन्। दाङमा भएको कार्यक्रममा महासचिव पोखरेलले सहकारी रकम अपचलन मुद्दा अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्ने गरी लामिछानेले क्लिन चिटको हल्ला चलाउनु उचित नभएको बताएका छन्।
आफ्नो कमजोरी स्वीकार गर्ने ठाउँमा चाहिँ एक प्रकारले भन्यो भने मैले क्लिन चिट प्राप्त गरेँ भन्ने प्रकारको जुन प्रकारको प्रचारबाजी एउटा राजनैतिक दलका तर्फबाट भइरहेका छ, त्यो चाहिँ सर्वथा अनुचित र चाहिँ एक प्रकारले भन्यो भने सङ्गठित शक्तिद्वारा चाहिँ अपराधलाई छोप्ने प्रयत्नका रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो बहुचर्चित विषयका सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि आफ्नो जिम्मेवारी र दायित्वबाट मुक्त भएर चाहिँ मैले क्लिन चिट प्राप्त गरेँ भनेर अहिले भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित होइन र स्वाभाविक रूपमा अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्दछ र अनुसन्धानद्वारा चाहिँ आफूलाई चाहिँ क्लिन चिट प्राप्त गर्ने अवस्थामा पुर्याउन सक्नुपर्दछ। अहिले नै मैले चाहिँ क्लिन चिट प्राप्त गरेँ भन्ने कुरा चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यता सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको बताइएको छ। सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई कानुन बमोजिम कारबाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको बताइएको छ। छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिल्यै मुद्दा चलाइसकेकाले बाँकी रहेका लामिछाने र जोशी विरुद्ध पूरक अभियोग लैजाने दावी गरिएको छ। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ भने मलेसियामा रहेका उनलाई फर्काउन प्रहरीले प्रयास गरिरहेको छ। रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार गत वर्ष माघ 22मा लामिछाने सहित 18 जना विरुद्ध 25 जना पीडितले पूरक जाहेरी दिएका थिए।